यो सबै हाम्रो गिफ्टहरू चाहिँ बाजेको छोराले ल्याइदिनु भएको अमेरिकाबाट। बोजूको गिफ्ट, अनि यो बोजूको लागि बोजू आफै खोल्दै हुनुहुन्छ मजाले। घडी नै पठाइदिनु भएको रहेछ, ल्याइदिनु भएको रहेछ। एकदम यो जी सकको घडी रहेछ। अनि मलाई चाहिँ एकदमै मन पर्यो, हेर्नु न यो घडी यति सानो ठिक्कको होइन, जी सकको यति दामी भित्र। अनि त्यस पछाडि यसमा छ जेगा मात्र चलिफ्ट सब त वानी पोते कोदेम कोल अनाख्नु पत्खेम मातना सेलाक नखुन सब त।
כן, כן, כן. לא, של משה.
जे सेल मोसे। यो चाहिँ बाजेको अरे। सबैभन्दा पहिला हामी बाजेको गिफ्टलाई ओपन गर्छौँ। यो चाहिँ बाजेको छोराले मलाई सेक्रेट दिनुभएको, बाजे र बोजूको छोराले। अनि यसमा चाहिँ जहिले पैसा हुन्छ क्या। So hello everyone, good morning and welcome and welcome back to my new another vlogs. धेरै दिन भयो भ्लग नबनाएको, बाजे र बोजू सन्चो नभएको कारण तपाईँहरूलाई थाहा छँदैछ। अनि आज चाहिँ हाम्रो घरमा बाजे र बोजूको छोरा आउनुभएको छ अमेरिकाबाट। अनि आज छोरा आउनुभएको भएर हामीलाई धेरै गिफ्टहरू पनि ल्याइदिनु भएको छ। बाजेलाई गिफ्ट, बोजूलाई गिफ्ट, अनि मलाई पनि गिफ्ट। अनि त्यही गिफ्टहरू पनि म आज तपाईँहरूलाई देखाउँछु। अनि त्यो सँगसँगै अनि त्यसलाई ओपन गरेर पनि देखाउँछु भने सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको भ्लग मैले स्टार्ट गरिरहेको छु बिहानको 7:17बाट। धेरै दिन भ्लग नबनाएको भएर हाम्रो घरमा धेरै चेन्ज आइसकेको छ। बोजूको बर्थडेको दिन बाहेक अरू दिन मैले भ्लग बनाउनु पाएको थिएन। अनि बोजूको बर्थडेमा तपाईँहरूले धेरै धेरै शुभकामना दिनुभएको थियो। अनि छोरीले पनि त्यहाँनिर कमेन्ट गर्नुभएको छ thank you so much भनेर, अनि ह्याप्पी बर्थडे टु my इमा भनेर। अनि त्यो चाहिँ छोरी हुनुहुन्छ है त उहाँ चाहिँ। अनि हामीले हेर्नु न घरमा हामीले चाहिँ टिभीको लागि यो टिभी ऱ्याक पनि हामीले चेन्ज गरेको छौँ भने यहाँनिर यो सोफा पनि नयाँ लगाएको। पहिलाको पुरानो सोफा चाहिँ धेरै पुरानो नै भइसकेको थियो, अलिकति सानो पनि थियो। यहाँबाट यहाँसम्म बाजेलाई सुत्न एकदम गाह्रो हुन्थ्यो। अनि बाजेलाई पनि मैले सुत्न सजिलो होस् भनेर चाहिँ यो चाहिँ मैले चेन्ज गर्नुपर्छ भनेर छोरीसँग सल्लाह गरेपछि यो हामीले चेन्ज गरेको भने दुईवटा सोफा दुइटैको साइज चाहिँ बराबर छ बाजे र बोजूलाई नै सुत्न, किनभने बेडमा भन्दा धेरै चाहिँ बाजे र बोजू यहीँ हुनुहुन्छ। त्यो सँगसँगै अब खतुललाई त झन् यहीँनिर हुन्छ। अहिले बाजे र बोजू सुतिरहनु भएको छ। मैले बिहानैबाट आज भ्लग स्टार्ट गरिरहेको भएर अहिले एकछिनमा आउनुहुन्छ बाजे र बोजू 8 बजेतिर। अनि एकदमै राम्रो छ यो सोफा पनि, छोरी र मैले चुज गरेर हामीले राखिसकेको भने यो सोफा सँगसँगै यो सानो टेबल, तपाईँहरूले पहिलाको भ्लग हेरिरहनु भएको छ भने त पहिलाको चाहिँ अलिकति ठुलो थियो टेबल। अनि यो सँगसँगै यो सानो ऱ्याक पनि, टिभी ऱ्याक पनि आएको छ। यो दुईवटा चाहिँ हामीले किन सानो मगाएको भने यहाँबाट चाहिँ एकदमै ठुलो स्पेस रहन्छ। बाजेलाई यहाँबाट कतै लानु पऱ्यो भने हाम्रो वेल चेयर गुड्नको लागि चाहिँ एकदम राम्रो हुन्छ। त्यो भएर हामीले यो सानो सानो मगाएको, नत्र भने यसलाई ठुलो नै मगाउँथ्यौँ यो बाजेको लागि। अनि बाजेलाई सुत्न पनि पहिला चाहिँ बाजे यहाँ सुत्दाखेरि टाउको यहाँ भए पनि खुट्टा चाहिँ यहाँनिर यो तलसम्म पुग्दैन थियो, अलिकति गाह्रो हुन्थ्यो। त्यो भएर हामीले बाजे र बोजूको लागि छोरी र मैले यो सोफा पनि चेन्ज गरिदिइसकेको। अनि मैले एकचोटि भनेकै भरमा छोरीले चाहिँ यो चेन्ज गरिदिनु भएको थियो, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु बोजूको छोरीलाई। सो अब म फटाफट तपाईँहरूलाई बाजे र बोजूको छोराले हामीलाई ल्याइदिनु भएको गिफ्टहरू पनि देखाइहाल्छु, ओपन गरिहाल्छु है त। सो यो सबै हाम्रो गिफ्टहरू चाहिँ बाजेको छोराले ल्याइदिनु भएको अमेरिकाबाट हामीलाई दिनुभएको। यहाँनिर लेख्नु भएको छ मोसे, मोसे भनेको बाजेको नाम। अनि यो चाहिँ अबिबा लेख्नु भएको छ बोजूको नाम। अनि मलाई चाहिँ यहाँको सबैजनाले माया गरेर दिल भन्छ, हिब्रूमा पनि बिग दिल भन्छ मुटुलाई। यहाँ हेर्नु न मुटु नै बनाइदिनु भएको छ। अनि यो चाहिँ मेरो लागि गिफ्ट छ, यसमा के छ थाहा छैन। अनि यति धेरै चक्लेटहरू पनि, बिस्कुट चक्लेटहरू पनि ल्याइदिनु भएको छ। यो सबै गिफ्ट चाहिँ अब बाजे बोजू म भएर फटाफट खोलेर त्यो देखाइहाल्छु है त तपाईँहरूलाई। सप्ताह चोराइम तोबे
צהריים טובים.
एखात मर्गिसा कोल बेसेदर
כן, ככה.
सबैले निर्दाम त चोराइम तोबे सबैले
תגיד צהריים טובים.
हो निर्दाम। बाजे चाहिँ अलिक निदाउनु भएको छ, बोजू पनि त्यति साह्रो अलिकति ठिक हुनुहुन्न। सबैभन्दा पहिला बोजूको मतना हामी ओपन गर्छौँ। मतना भनेको गिफ्ट। कोदेम कोल अनाख्नु पत्खेम मतना सेलाक नखुन सब त।
לא, של משה.
जे सेल मोसे। यो चाहिँ बाजेको अरे। सबैभन्दा पहिला हामी बाजेको गिफ्टलाई ओपन गर्छौँ। सो हामीले बाजेको गिफ्ट पनि ओपन गरिसकेको छौँ। जे सेल साब्बा बिस्पिल साब्बा त्यस्ता के सबैले कोबी मेबिया लेखा ए, मिल नखुन सब त जे।
כן.
איזה יפה מאוד। कस्तो दामी चाहिँ ज्याकेट तातो खालको ल्याइदिनु भएछ। הנה, תלוק सबैले काख सबैले काख मतना बिसबिल खा सबैले तिप्दो तसै काखा सबैले लेनायर कि म के त सब त किलो। कति हाम्रो बाजे निदाउनु भएको छ।
הכל בסדר.
यो बाजेको लागि भएको छ गिफ्ट, एकदमै दामी छ, भित्र यस्तो खालको छ, बबाल बबाल छ।
וואי, איזה חולצה חמה, חבל על הזמן.
जियो जे बिसबिल साबा।
אבא.
अब भने हामी बोजूको गिफ्ट खोल्छौँ। अक्सा बनाउनु पत्किम सेलाख।
שלי.
अनि यहाँनिर छ बोजूको गिफ्ट। अनि यो बोजूको लागि बोजू आफै खोल्दै हुनुहुन्छ मजाले। अच्छा म्याक म्याउ जब त
כן, למה לא?
ओके तिफ्ताकी सब त तिफ्ताकी मा मेकबेले। आमा बोजूको लागि गिफ्ट भएको छ।
סבון. פה סבון בטח.
लोरो चलिफ्टुक।
אני אפתח? בטח אני אפתח.
यो भित्र चाहिँ छ साबुन होला भन्दै हुनुहुन्छ बोजूले, स्मेलिङवाला। अनि यहाँनिर अर्को लुगा पाउनु भएको छ बोजूले, खोला कबोध मजाल त। बोजू र मैले मा साप्ता किब्ला साप्ता काम लोयादात बेगामानी लोदया, मैले पनि बुझिनँ माथिबाट लाउने हो कि तलबाट लाउने हो। जे होस् बोजूको लागि एकछिनमा छोरालाई सोध्नुपर्छ है भन्नुभएको छ। यो भयो बोजूको लागि गिफ्ट। अनि त्यस पछाडि यसमा छ जेगा मात्र चलिफ्ट भएको छ त वानी पोते।
כן, כן, כן.
सो यहाँनिर चाहिँ बोजूले पर्फ्युम पाउनु भएको छ, यो भित्र एकदमै दामी रहेछ। अनि यसको चाहिँ नाम लेखिएको छ कमा, कमा सब त कमा, एकदम यो बाटो बनिएको छ, सायद यसको नाम कमा होला।
כן. שלוש. שלוש. אני לא יודעת כמה עולה.
लो लो कमा होला के लोकेश कतु पो कामा होइन
מאיפה אני יודעת? זה חברה, אני לא יודעת.
के खेब्रा कामा होइन गाम पो। यस्तो बवाल चाहिँ हेर्नु न, यो के हो तर थाहा छैन। बोजूले भनेको छ सेन्ट हो पर्फ्युम हो भन्दै हुनुहुन्छ, के हो? मजाल त साता सबैले मजाले त।
תודה רבה.
बाजे र बोजूको त मैले देखाइहालेँ तपाईँहरूलाई। अब मेरो पनि गिफ्ट खोल्छु है त। मेरो चाहिँ के छ, मेरो यति सानो छ, सानोभित्र एकदमै राम्रो गिफ्ट हुनसक्छ। यो फटाफट म ओपन गरिहाल्छु है त। यो पनि मेरो यहाँबाट ओपन गरेको, यसमा जी सोक लेखिएको छ। सायद मेरो चाहिँ यहाँनिर घडी छ जस्तो लागिरहेको छ है। जी सोक भनेको त घडी त हुन्छ नि है। सुरुमै वार्निङ पो आयो त, वार्निङ भएको रहेछ, यहाँ के लेखिएको होला। साँच्चीकै नभन्दै मेरो चाहिँ यहाँनिर घडी नै आयो, घडी नै पठाइदिनु भएको रहेछ, ल्याइदिनु भएको रहेछ। एकदम यो जी सकको घडी रहेछ। यसलाई म अझै अलिक क्यामेरा भएकोमा लगेर देखाउँछु है त तपाईँहरूलाई मेरो गिफ्ट चाहिँ। बाहिर एकदमै उज्यालो हुन्छ, बाहिर गएर खोल्नु पऱ्यो क्या मेरो चाहिँ गिफ्ट। त्यहाँनिर घडी छ, तपाईँहरूलाई देखाइहाल्छु है त कस्तो छ, कुन कलरको छ। सो मेरो गिफ्टलाई पनि मैले सबै ओपन गरिसकेको छु। यो बक्सभित्र थियो, अघि पनि देखाएको थिएँ। अनि त्यो बक्सभित्र चाहिँ, यो बक्सभित्र चाहिँ यो सानो यो प्याकेटमा चाहिँ यो घडी रहेछ। यति राम्रो छ हेर्नु न, जी सकको घडी नै रहेछ भने यसमा चाहिँ यो इन्टरनेसनल वारेन्टी कार्ड पनि पाएको छ। कति वर्षको छ यो भित्र नै होला। यो भित्र अझै पनि कार्डहरू छ, अझै छ, कार्डमाथि कार्ड रहेछ। यो चाहिँ इन्टरनेसनल वारेन्टी कार्ड रहेछ, यहाँ लेखेको पनि छ भने यसको क्याटलगहरू यहाँ छ, यहाँ के के गर्नु मिल्ने भनेर। अनि यो चाहिँ के हो थाहा छैन, वार्निङ पनि दिएको छ यहाँ के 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 भयो भने यो के नगर्नु भनेर। अनि यो पनि क्याटलग नै होला यसको के के हो भनेर। अनि घडी चाहिँ हेर्नु न यस्तो दामी रहेछ कि मलाई ल्याइदिनु भएको चाहिँ एकदम मन पऱ्यो क्या मलाई चाहिँ। अनि मलाई चाहिँ एकदमै मन पऱ्यो हेर्नु न यो घडी, यति सानो ठिक्कको होइन, जी सकको यति दामी भित्र। अनि यसमा चाहिँ एकदम राम्रो लाग्यो हेर्नु न, यहाँ थिच्दाखेरि लाइटमा थिच्दा बल्ने रहेछ भने डिजिटल काँटाहरू पनि छ। राति यो काँटामा चाहिँ राति इन्डिकेटर पनि हुने रहेछ, आफै बत्ती बलेको जस्तो निलो बल्ने पनि रहेछ। मलाई त एकदमै मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो मेरो यो गिफ्ट कमेन्ट पनि गरिदिनु होला है त। छोराले अमेरिकाबाट ल्याइदिनु भएको। अब यसलाई म लगाएर पनि हेरिहाल्छु है त। मसँग चाहिँ यो एप्पल वाच थियो, यो चाहिँ लगाइराख्नु झ्याउ लाग्छ, कहिले ब्याट्री हुँदैन, कहिले के हुँदैन, कहिले काहीँ मात्रै लाउँछु क्या, अल्छी लाग्छ यसलाई चार्ज गरिराख्न। अब यसलाई लगाएर पनि म देखाइहाल्छु है त म तपाईँहरूलाई। म त यस्तो साह्रो एक्साइटेड छु कि क्या रमाइलो लागिरहेछ, क्या खुसी लागिरहेछ। जस आउँदाखेरि हामीलाई जहिले केही न केही चाहिँ सामान ल्याइदिइराख्नुहुन्छ, गिफ्ट ल्याइदिइराख्नुहुन्छ क्या छोराले, उहाँको बुहारीले, नाता नातिनीले, सबैजना अमेरिकामा हुनुहुन्छ नि त। छोरा चाहिँ बाजे र बोजूको कस्तो राम्रो देखियो है, सुहाउँदा पनि रहेछ, ठिक्क पनि भयो हेर्नु न। स्पोर्ट वाच जस्तो देखिने, सायद यो स्पोर्ट वाच नै होला है। मलाई त क्या मन पऱ्यो हेर्नु त, ट्याक्क लगाएँ, अब जहिले लगाइराख्ने हिँड्ने। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु ल कमेन्टमा। सो यति राम्रो गिफ्टको लागि बाजेको छोरालाई धेरै धेरै धन्यवाद। Thank you so much for gift, यति नाइस गिफ्टको लागि thank you so much for nice gift Kobi भन्न चाहन्छु। सबै गिफ्ट त मैले तपाईँहरूलाई देखाइसकेँ, मेरो नयाँ घडी पनि देखाएँ, अनि बाजे र बोजूको पनि सबै गिफ्ट मैले तपाईँहरूलाई देखाइसकेँ नि त। अनि अर्को गिफ्ट पनि मलाई मिलेको छ क्या, यो चाहिँ बाजेको छोराले मलाई सेक्रेट दिनुभएको, बाजे र बोजूको छोराले। अनि यसमा चाहिँ जहिले पैसा हुन्छ क्या, अनि बाजे र बोजूको छेउमा चाहिँ दिनुहुन्न। यहाँको मान्छेहरू चाहिँ कस्तो हुन्छ भने यहाँको बाजे बोजू चाहिँ अलिक त्यो पैसाहरू चाहिँ दिएको मन पराउनुहुन्न क्या, त्यस्तै नहोस्, आमा र बाउको मन दुख नदुखोस् भन्ने लाग्छ होला सायद छोरालाई। त्यो भएर यो चाहिँ मलाई सेक्रेट दिनुभएको। यसमा हुन्छ जहिले पनि पैसा, किनभने अरू अरू वर्ष पनि दिनुभएको थियो। सो कति पैसा छ यसलाई पनि हेरिहालौँ, म तपाईँलाई देखाउँछु ल। पैसै छ जस्तो लागेको छ, म लेटर मात्रै त छैन होला, यसलाई पनि म ओपन गरेर देखाइहाल्छु है त। आमा, यो भित्र यस्तो लभको साइन भएको पनि रहेछ, यस्तो मजाले दामी लेखिएको, विथ लभ लेखिएको छ यहाँ हेर्नु न टक्क। अनि यहाँनिर कति रुपियाँ छ हेरिहालौँ है त। यो हेर देख्नुभयो, यहाँनिर पैसा हुन्छ, पैसा होइन डलर हो, डलर। कति छ यहाँ हेर्नु है, डलर हुन्छ 1 2 3, आमा $300 पैसा पनि दिनुभएको छ। यो चाहिँ जहिले दिनुहुन्छ क्या, ऊ आउनुभएको बेलामा वर्षमा एकचोटि आउनुहुन्छ अनि गिफ्टहरू लिएर अनि पैसाहरू पनि दिनुहुन्छ। यो तर यो पैसा दिएको चाहिँ बाजे र बोजूलाई नदेखोस् नै, उनीहरूलाई देखेर चाहिँ दिनुहुन्न क्या। त्यो भएर यो भ्लग पनि मैले यता फाल्टै गरेको, बाजे र बोजूलाई नदेखाइकन। यसको लागि पनि thank you so much Kobi, मन्नैदेखि है कोबी, I love you.
सो मेरो नयाँ घडीमा 5 बजेर 14 मिनट गइसकेको छ। अनि बाजे र म आएको छौँ बाहिर हावा खानु पनि। अनि बाजेको चाहिँ मैले छातीको एक्सरे गरेको थिएँ, अनि त्यसको रिपोर्ट पनि अहिले आउँछ भनेको छ, बेलुका फेरि आउँछ भनेको भएर लिनु आएको छौँ बाजे र म। सो यहाँनिर बाजेको रिपोर्ट आइसकेको छ, कस्तो आएको छ यो डक्टरलाई देखाउनुपर्छ। अनि बाजे मलाई यहाँनिर पर्खिराख्नु भएको छ। अब हामी जानेवाला छौँ भट्टाभट एकछिन हावा खान। सो अहिले ठ्याक्कै बाजे र म चाहिँ पाण्डे दाईको घर अगाडि आइपुगेको छु। यहाँनिर छ पाण्डे दाईको घर। सो पाण्डे दाईलाई के छ खबर भनेर सोध्नु मन लागिरहेको छ। 2-4 दिन भयो नभेटेको, म बिजी भएको कारणले। अनि पाण्डे दाईलाई मेरो नयाँ गिफ्ट घडी पनि देखाउनु पर्यो नि त, कस्तो छ भनेर। सो यहाँनिर पाण्डे दाई पनि आउँदै हुनुहुन्छ। पाण्डे दाई सन्चै हुनुहुन्छ?
एकदम ठिक छ भाइ।
हेर्नु न, म यहाँनिर मैले नयाँ गिफ्ट पाएर कस्तो छ दाई?
वाउ, भेरी फ्यान्टास्टिक, साह्रो दामी रहेछ भाइ।
जी सक्को अरे हौ, जी सक्को।
बहुत महँगो पनि महँगो होला है।
खै त्यो त थाहा भएन, पाएको गिफ्ट स्टिकर नै थिएन कति लेखेको थियो भनेर।
तर राम्रो रहेछ, एकदम राम्रो रहेछ, एकदम ठिक छ, ठिक छ।
ल thank you so much दाई पनि हतार रहेछ है।
ल भाइ, मलाई एकदम ठिक छ, ठिक छ।
सब ठिकै छ नि दाई? ल भेट गर्दै गर्नुपर्छ है, फोन गर्नु है,
फोन त गर्छु नि, उठाउँदैन।
उठाउँदिनँ अरे, बिजी भएर हो दाई। ल ल बाई बाई, ल बाई। सो बाजे र म त बाहिर गएर अनि पाण्डे दाईलाई भेटेर नि बाजेको डकुमेन्ट लिएर पनि आइसक्यो, जुन चिलुम गरेको थियो। चिलुम भनेको चाहिँ एक्सरेको रिपोर्ट पनि लिएर घर आइपुगिसकेको, बेलुकाको खाना पनि खाइसकेको, भाँडा पनि माझिसकेको। धेरै दिन भइसक्यो भ्लग नबनाएको। अनि तपाईँहरूलाई के हुँदैछ इजरायलमा वारको बारेमा त्यो पनि जान्न मन लागिरहेको होला। अहिले इजरायलमा एकदमै शान्त छ भन्दा पनि हुन्छ, तर अरू देशसँग सिज फायर कि केस फायर जे भए पनि, युद्ध विराम नै भए पनि, अहिले पेलेस्टाइनसँग पनि भएको छ भने, अनि यता लेबनानसँग त पहिला नै भइसकेको हो। लेबनानसँग कुनै पनि यहाँनिर वार भएको छैन, पेलेस्टाइनसँग पनि अहिले कुनै वार भएको छैन भने, तर यमनले भने चाहिँ हप्तामा एकचोटि दुईचोटि जस्तो चाहिँ यहाँनिर एकदमै एट्याक गरिरहेको छ, साइरेन बजि नै रहेको छ। शान्त भने त्यस्तो साह्रो छैन, तर पहिलाको जस्तो डर मर्दो पनि छैन र वार रोकेकै हो भनेर पनि भन्न मिल्दैन, हानि नै रहेको छ यमनले चाहिँ इजरायललाई। अनि पेलेस्टाइनसँगमा पनि भर्खरै अहिले धेरै दिन भएको छैन, 5-6 दिन भयो होला, त्यहाँनिर पेलेस्टाइनसँग पनि सिज फायरको चाहिँ एग्रिमेन्ट भइसकेको छ भने पहिला जति पनि लगेको थियो अक्टोबर 7 मा त्यहाँ लगेको मानिसहरूलाई चाहिँ फर्काइरहेको छ। दिनको दुई तिनजना दुई तिनजना गरेर त्यहाँबाट फर्काइरहेको छ, जसमध्येमा हाम्रो नेपालको विपिन जोशी ब्रदर पनि परेको छ। सो अहिले धेरैजना फर्किसकेको छ उताबाट। त्यो सँगसँगै एक दिन चाहिँ हाम्रो विपिन जोशी ब्रदर पनि यहाँनिर आउनुहुन्छ होला, फर्केर आउनुहुन्छ होला, नेपाल जानुहुन्छ होला भन्ने हामी सबैको आशा छ भने अहिलेको टाइमसम्ममा, आजको दिनसम्म भने उहाँ फर्किनु भएको छैन। सो बाजे र बोजू पनि सुत्न गइसक्नुभयो। अनि धेरैजनालाई लागिरहेको होला भाइले के साह्रो यो सोफाहरू चाहिँ लथ्याङ लिथुङ्ग राखेको भनेर भनिराख्नु भएको होला, सोचिराख्नु भएको होला। मेरो मात्र नभएर बाजे र बोजूको पनि, अनि म यहाँनिर सुत्छु मेरो पनि, सबै नै लथालिङ्गै हुन्छ क्या। मानिसहरू आउने, कोही गेस्टहरू आउने भयो भने मात्रै हामीले छिटो छिटो मिलाउने गर्छौँ, नत्र भने यो हाम्रो डेली हो। बेडमा भन्दा हामी धेरै यहीँनिर सुत्छौँ। म पनि आफ्नो बेडमा राति मात्रै जाने हो, नत्र भने यहीँनिर नै सुतिरहेको हुन्छु भने बाजे र बोजू पनि यहीँ सुतिरहेको हुनुहुन्छ। म्याक्सिमम् टाइम हामीले यही सोफामा नै बिताउने हो, त्यही भएर हामीले चाहिँ यो मिलाएको हुँदैनौँ। जो पाहुनाहरू आउने बेलामा चाहिँ हामी मिलाएको हुन्छौँ है त। सो सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि अब भ्लगलाई एन्ड गरेर एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। धेरै दिन भयो भ्लग नबनाएको, हाम्रो त दिन चलि नै रहेको छ। बोजूको अवस्था त्यति राम्रो छैन। मैले आज पनि भ्लग बनाउनु पर्छ है यो गिफ्टको भनेर मात्र मान्नु भएको, नत्र भने बोजूलाई त्यस्तो इनर्जी छैन। बोजूकै बिरामको कारणले गर्दाखेरि छोरा पनि अमेरिकाबाट बोजूलाई भेट्न र बोजूको उपचार गर्नको लागि आउनुभएको। बोजूको अहिले हस्पिटल जाने आउने लाने यस्तै नै चलि नै राखेको छ भने बाजे पनि त्यति साह्रो सन्चो हुनुहुन्न। तपाईँहरूले देखि नै हाल्नु भएको छ, पहिलादेखि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने त। सो त्यसै कारणले पनि मैले भ्लगहरू बनाइरहनु पाएको छैन कन्टिन्यू। के गर्नु, बाजे र बोजूलाई टाइम दिनु नि पर्यो, अनि आफू पनि त्यति सुत्नु पाएको छैन। त्यही कारणले पनि मैले भ्लगलाई कन्टिन्यू गर्नु पाएको छैन। हुन त मलाई मेरो जीवनको हरेक हुन्छ नि एभ्री डे जहिलेको 24 घन्टा म के कसो गर्छु भनेर मेरो हरेक एक्टिभिटिज तपाईँहरूसँग सेयर गर्न एकदमै मनपर्छ र सेयर गरी पनि रहेको थिएँ। तर अहिले चाहिँ यो केही कुराहरूले गर्दाखेरि बाजे र बोजूको स्वास्थ्यलाई एकदमै चाहिँ बिरामी भएको कारणले गर्दाखेरि चाहिँ मैले भ्लग कन्टिन्यू गर्नु पाएको छैन। सो I hope आजको भ्लग पनि तपाईँलाई मन पऱ्यो होला। अनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। अनि म बाजेको छोरालाई पनि म भन्ने छु, रिक्वेस्ट गर्नेछु, मेरो एउटा भ्लगमा आउनु पर्यो, हाम्रो सबैजनाले तपाईँलाई हेर्नु खोजिरहनु भएको छ भनेर रिक्वेस्ट गर्छु। अनि मान्नुभयो भने बाजेको छोरालाई पनि लिएर आउनेछु। सो अहिलेको लागि यो भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। See you in the next vlog. Bye bye guys.